안녕하세요 여러분들, आज हामी युनिट 4 को थोङजाक वा सामुल कार्य र वस्तु भन्ने युनिटको अहुई इलमा रहेको इल्साङ ख्वालेन थोङजाक थोङसा भन्ने युनिटको चाहिँ चित्रहरू हेर्ने क्रममा छौँ। सुरु गरौँ।
일하다,
इरादा भनेको काम गर्नु।
공부하다,
खोङबु आधा अध्ययन गर्नु।
운동하다,
उन्दोङ आधा व्यायाम गर्नु।
전화하다,
छन्वा आधा फोन गर्नु।
요리하다,
योरी आधा खाना पकाउनु।
쇼핑하다,
सोफिङ आधा किनमेल गर्नु अथवा सपिङ गर्नु।
쉬다,
सुइदा आराम गर्नु।
자다,
छादा सुत्नु।
가다,
खादा जानु।
오다,
ओदा आउनु।
하다,
हादा गर्नु। इल्साङ ख्वालेन मेङसा
일상 관련 명사,
दैनिक जीवन सम्बन्धी नाम संज्ञा भन्ने हुन्छ।
밥,
फाप भात।
빵,
पाङ पाउरोटी।
물,
मूल पानी।
주스,
छुस्सु जुस।
사과,
साग्वा स्याउ।
과자,
ख्वाजा कुकिज बिस्कुट।
우유,
उयु दुध।
커피,
कफी कफी।
텔레비전,
टेलिभिजन टेलिभिजन।
영화,
यङह्वा फिल्म चलचित्र।
책,
छेक किताब।
신문,
सिनमुन पत्रिका अथवा समाचार भन्ने हुन्छ, समाचार पत्र। त्यसै गरी मिनिङहरू पनि रहेको छ।
먹다,
मक्ता खानु।
마시다,
मासिदा पिउनु।
보다,
फोदा हेर्नु।
읽다,
इक्ता पढ्नु।
지금,
छिगुम अहिले।
오늘,
ओनुल आज।
마루,
मारु भुइँ अथवा जमिन भुइँको सतह।
소통,
सोथोङ संचार।
유대감,
युदेगाम सम्बन्धको भावना।
온돌,
ओन्दोल भुइँ तताउने सिस्टम अथवा कोरियनहरूले भुइँ तातो बनाउने सिस्टम।
순환시키는.
सुनवान सिखिनुन भनेको परिक्रमा गराउने। खामसा हाम्निदा आजलाई यति नै। Next video next day.